सुरुङ नै सुरुङको सडक फास्ट ट्र्याक 54% सुरुङको काम सकियो। यस्तो छ सातै सुरुङको प्रगति। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत सुरुङ खन्ने काम आधा बढी सकिएको छ। 70.977 किलोमिटर लामो फास्ट ट्र्याकमा कुल 10.979 किलोमिटर लम्बाइका 7वटा सुरुङ निर्माणाधीन छन्। सोमध्ये पुस मसान्तसम्म खन्ने काम समग्रमा 45.47% सकिएको छ, अर्थात् 5.98 किलोमिटर सुरुङ खनिसकिएको छ। नेपाली सेनाका सूचना अधिकारी राजाराम बस्नेतले हाल 7वटै सुरुङ निर्माणको काम भइरहेको जानकारी दिए। उनका अनुसार 7 मध्ये लेन्डाणाको 1622 मिटर र धेन्द्रेको 1690 मिटरको सुरुङ ब्रेक थ्रु भइसकेको छ। त्यस्तै फास्ट ट्र्याककै सबैभन्दा लामो 3355 मिटरको महादेवटार सुरुङ खन्ने काम करिब 69% सकिएको छ। डिजाइन संशोधन गरेपछि ठेक्का लगाएर 4 सुरुङको प्रगति भने कम रहेको उनको भनाइ छ। फास्ट ट्र्याकको 7 स्थानमा सुरुङ निर्माण भइरहेको छ। दुईवटा धेन्द्रे र लेनडाँडा ब्रेक थ्रु भइसकेको छ। महादेवटारको 2/3 बढी खनिएको छ। त्यस्तै चन्द्रामभिर, देवीचौर, सिसौटार र मौरीभिर सुरुङ खन्ने काम धमाधम भइरहेको छ। यी सुरुङको गत आर्थिक वर्षमा मात्रै ठेक्का लगाएकोले प्रगति कम छ। फास्ट ट्र्याकको कुल लम्बाइको 15.46% खण्ड सुरुङ मार्ग रहेको छ। सातै ठाउँमा सवारी साधन जाने र आउने छुट्टा छुट्टै सुरुङ निर्माण भइरहेको छ। कुनको कस्तो छ प्रगति अवस्था? महादेव टार सुरुङ यो फास्ट ट्र्याककै सबैभन्दा लामो सुरुङ हो। 3355 मिटर लामो महादेव टार सुरुङ खन्ने काम पुस मसान्तसम्ममा 69% सकिएको छ। महादेव टार सुरुङको बायाँतर्फ 3386 मिटर मध्ये हालसम्म 2500 मिटर अर्थात् 74% र दायाँतर्फ 3322 मिटर मध्ये 2119 मिटर अर्थात् 64% खनिसकिएको छ। चालु आर्थिक वर्षभित्र यो सुरुङ ब्रेक थ्रु गरिने लक्ष्य राखिएको छ। महादेव टार सुरुङमा सेकेन्डरी लाइनिङ अर्थात् भित्तो प्लास्टरको काम पनि सँगसँगै भइरहेको छ। हालसम्म दायाँतर्फ 511 मिटर र बायाँतर्फ 1196 मिटर सेकेन्डरी लाइनिङको काम सकिएको छ। यसको ठेक्का सडक र पुलसहित चाइना स्टेट कम्पनीले 21 अर्ब 61 करोड रुपियाँमा पाएको छ। धेन्द्रे सुरुङ 1190 मिटर लामो यो सुरुङ 2081 साउनमै ब्रेक थ्रु भइसकेको थियो। धेन्द्रेबाट दायाँतर्फ 1653 मिटर र बायाँतर्फ 1728 मिटरको सुरुङ खनिएको छ। यो सुरुङमा लाइनिङको काम पनि 60% बढी सकिएको छ। हालसम्म बायाँतर्फ 1728 मिटर मध्ये 1058 मिटर र दायाँतर्फ 1653 मिटर मध्ये 1050 मिटर लाइनिङको काम पनि सकिएको छ। लाइनिङ काम सकिएपछि अन्य उपकरणहरू जडानको काम सुरु हुनेछ। लेनडाँडा सुरुङ 1622 मिटर लामो लेनडाँडा सुरुङ 2081 असारमै ब्रेक थ्रु गरिसकिएको थियो। यसमा पनि हाल धमाधम सेकेन्डरी लाइनिङको काम भइरहेको छ। लेनडाँडा सुरुङको लाइनिङको काम 93% सकिएको छ। 1622 मिटर मध्ये समग्रमा 1517 मिटर लाइनिङ गरिसकिएको छ, जसमा दायाँतर्फ 1523 र बायाँतर्फ 1512 मिटर लाइनिङ सकिएको छ। यसमा पनि लाइनिङको काम सकिएपछि अन्य उपकरणहरू जडानको काम सुरु हुनेछ। चन्द्रामभिर सुरुङ यो सुरुङ फास्ट ट्र्याकको दोस्रो लामो सुरुङ हो। 2250 मिटर लामो यो सुरुङ पछि डिजाइन संशोधन गरी थपिएको हो भने गत वर्षदेखि मात्र काम थालिएको थियो। चन्द्रामभिर सुरुङको दुवैतर्फ खन्न सुरु गरिएको छ। हालसम्म बायाँतर्फ 375 मिटर र दायाँतर्फ 287 मिटर खनिसकिएको छ। आगामी वर्ष यो सुरुङको निर्माण सक्ने लक्ष्य राखिएको छ। देवीचौर सुरुङ 1 किलोमिटर लामो देवीचौर सुरुङ चालु आर्थिक वर्षदेखि खन्न थालिएको हो। पुससम्म बायाँतर्फ 1075 मिटर मध्ये 8 मिटर खनिएको छ। दायाँतर्फ 1100 मिटर सुरुङ खन्न पोर्टल निर्माणको काम भइरहेको र चाँडै खन्न सुरु गरिनेछ। सिसौटार सुरुङ 520 मिटर लामो यो सुरुङको पनि एकातर्फ खन्न सुरु गरिएको छ। दायाँतर्फ 480 मिटर लामो सुरुङ निर्माण हुनेछ, जसमा हालसम्म 7 मिटर खनिसकिएको छ। बायाँतर्फ 560 मिटर लामो सुरुङ बन्नेछ। यसको पोर्टल निर्माण भइरहेको र चाँडै सुरुङ खन्न सुरु गरिनेछ। मौरीभिर सुरुङ 583 मिटर लामो यो सुरुङ हालसम्म खन्न सुरु गरिएको छैन। यो सुरुङ खन्नु पूर्व आवश्यक पर्ने पोर्टल निर्माण भइरहेको छ। आगामी 1-1.5 महिनाभित्र खन्न सुरु गरिने जनाइएको छ। मौरीभिरमा दायाँतर्फ 663 र बायाँतर्फ 535 मिटर लामो सुरुङ निर्माण हुनेछ। यी सातवटै सुरुङ 2083 चैतभित्रै निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। 6 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2074 सालदेखि सुरु गरिएको यो आयोजनाको प्रगति भने अपेक्षित छैन। 70.977 किलोमिटर लामो यस सडकको 8 वर्षमा भौतिक प्रगति 45.13% र वित्तीय प्रगति 45.33% पुगेको छ। आयोजनाको पछिल्लो पटक थपिएको म्याद 2083 चैतसम्म रहेको छ।